विरोधी पक्षले चिकित्सा शिक्षाको माग पूरा हुँदा पनि केसीले राजनीतिक मुद्दा लिएर अनसन जारी राखेको आरोप लगाएको छ। केसीको समर्थनमा अस्पतालमै विरोध प्रदर्शन, धर्ना र रिले अनसन गर्दा अस्पतालको सेवा प्रवाहमा समस्या हुँदा बिरामी मारमा परेको यो पक्षको भनाइ छ। अस्पताललाई अनसन तथा हडताल मुक्त क्षेत्र बनाउनु पर्ने भन्दै त्रिवि शिक्षण अस्पताल परिसरमा गरिएको प्रदर्शन सहितको कोणसभामा प्राध्यापकहरूले कुनै बहानामा कसैले पनि अस्पतालको सेवा अवरुद्ध गर्न नपाउनेमा जोड दिए।
डाक्टरको काम भनेको बिरामी बचाउने हो। अनसनकारीको जीवन जति महत्त्वपूर्ण छ, मेरा प्रत्येक बिरामीको जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
त्रिवि शिक्षण अस्पतालका प्राध्यापक, कर्मचारी र विद्यार्थीले गरेको कोण सभामा बिरामीका आफन्तले पनि एकबद्धता जनाएका थिए। बिरामीका आफन्तले डाक्टर केसीको अनसनका बहाना बनाएर चिकित्सकले सुरु गरेको आन्दोलनका कारण उपचार सेवा लिन नै समस्या भइरहेको औंल्याए।
म त अघि डाक्टर सरले भन्नुभयो, मलाई माया लाग्छ, हाम्रो गोविन्द मेरो मित्र हुन्, अनसन बसेर मर्ने पो हुन् कि भन्ने कुरा हुन्छ। यत्रा जनताहरू मरेको चाहिँ नहेर्ने, एउटा डाक्टर मरेको हेर्ने।
उता चिकित्सक संघको अगुवाईमा लोकतन्त्रवादी पेसागत संघ संगठनले केसीको मागमा एकबद्धता जनाउँदै बिहिबार नै काठमाडौँमा प्रदर्शन गरे। उनीहरूले माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्दै केसीप्रति सरकार अनुदार बनेको आरोप लगाएका थिए।
त्यही वाइट बोर्ड बडी काण्डमा चाहिँ पार्लियामेन्टले भने बाइपास हुन सक्ने, अनि यो साँच्चै किन नहुने? नियत कहाँनिर खोटो छ? आफू भागशान्ति जय नेपाल गर्ने ठाउँमा चाहिँ उहाँहरू पार्लियामेन्ट्री सुप्रिमेसीको कुरो गर्नु भएन। एउटा चिकित्सकले आम नेपाली जनताको स्वास्थ्य सेवा सरल सुविधा हुनुपर्छ है, क्वालिटी मेडिकल एजुकेसन हुनुपर्छ है, क्वालिटी हेल्थ सर्भिस हुनुपर्छ है भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ पार्लियामेन्ट्री सुप्रिमेसी।
यसैबीच चिकित्सक संघले देशभरका अस्पतालमा शुक्रबारदेखि आकस्मिक बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। बिहिबार राष्ट्रिय सभाले चिकित्सा शिक्षा विधेयक पारित गरे लगत्तै संघले जारी आन्दोलनलाई सशक्त बनाउने घोषणा गरेको हो। डाक्टर केसीको मागमा चिकित्सक संघलाई लोकतान्त्रिक पक्षका चिकित्सकले साथ दिएका छन्। वामपन्थी चिकित्सक केसीका राजनीतिक माग बोक्न नसकिने भन्दै संघले गरेको विरोधमा सहभागी छैनन्। केसीको 15औं चरणको अनसनसम्म चिकित्सक यसरी विभाजित भएका थिएनन्। यसपटक केसीले राजनीतिक माग पनि राखेकाले चिकित्सक विभाजित भएका हुन्। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।